साथीहरू दर्शक नमस्ते सबैजनालाई, नयाँ दिन नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ पापा र म जौलाखेल चिडियाखाना घुम्न जाने भन्ने कुरो भएर थियो हिजोदेखि नै आज आएका छौँ। चिडियाखानाको अगाडिको फ्रन्ट साइडमा चाहिँ यो रहेछ। र हाम्रो पापा र म छौँ। चिडियाखाना अगाडि निकै तकझक छ, त्यहाँ के रहेछ पनि मन्दिर सन्दिरमा हुँदैछ। ल हामी चाहिँ जौलाखेलको चिडियाखाना जूको टिकट लिने आसपासमा पुगिसकेका छौँ र हामी चाहिँ आज जूमा चाहिँ पुरापुर रूपमा भ्रमण गरेर फर्किनेवालामा छौँ। ल हेर्नुलाई भिडभाड त्यत्तिकै छ, आज सटरडे पनि भएको कारणले होला। ल टिकट काट्नेको भिडभाड अत्याधिक मात्रामा छ। हामी पनि टिकट लिने हो अब। सिस्टर हामीलाई दुईवटा दिन्न। हजुर दुईजनाको, दुईजना 400। फाइनल्ली हामीले पनि टिकट लिइसकेको छौँ पापा र मैले। अब यहाँबाट छिर्ने क्रम जारी छ। अब हामी यहाँबाट छिर्छौँ। पापा हामी दुईजना। ल हामी चाहिँ छिरिसकेको छौँ जौलाखेलको चाहिँ भित्र जाने बाटोमा। भित्र एकदमै भिडभाड रहेछ। अब यहाँ के के हो यो मलाई पुरापुर भरपुर रूपमा पस्ट्याउनु चाहिँ आएन, तर ऊ पर के कालो न कालो कालिना घुमिरहेछ त्यसरी। र यता मान्छे भिडभाड छ। सायद यहाँ गोही हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ गोही छ जस्तो लागिरहेछ।
जातिको धेरै जातिको हुन्छ नि त्यो यहाँ।
यहाँ चाहिँ गोही छ हेरौँ।
भोटियाली गोही भन्छ हाम्रो बर्दियामा।
उहाँ गोही देख्नु भएन?
गोही हो र त्यो?
ऊ भित्र पनि छ।
गोही त ठुल्ठुलो हुन्छ।
अब यो समुद्र होइन नि त, यो त पोखरीमा। अनि पापालाई गोही चाहिँ कस्तो लाग्यो अरे?
सेपारो जस्तो।
सेपारो जस्तो। हाम्रो पापालाई चाहिँ गोही चाहिँ सेपारो जस्तो लाग्यो अरे। हामी चाहिँ गोही हेरिसकेपछि चाहिँ यता हामी फन पार्कतिर चाहिँ छिरिसकिरहेको छौँ। फन पार्क छिरेर अब हाम्रो पापालाई चाहिँ फन पार्क चाहिँ कस्तो लाग्यो पापा? गोही त सेपारो जस्तो लाग्यो भने यो चाहिँ केटाकेटी खेल्ने ठाउँ, गाउँमा सल्लेतिर खेल्ने ठाउँ होइन यो जाम। हजुर
खेल्नु थुप्रै आउँदो रहेछ नि त।
फन पार्कमा एकदमै केटाकेटीहरू खेलिरहेको छ। एकदमै आज सटरडे पनि भएको कारणले रमाई रमाई छ केटाकेटीहरू। चिप्लेटी खेलेर दुस्त हो। अर्को चढ्दैछ यहाँ छ चिज चाहिँ यस्तो खतरा रहेछ यो चाहिँ।
के हो त यो?
यो के अरे बनगाई भने जस्तो।
बच्चा काटेर है हान्छ पनि होला।
मान्छेले छेडेर मान्छे मार्छ नि कालो गाई। किन्नुभयो यो भेटेन उहाँ जापानमा। यस्तो चाहिँ देख्नु भएन? नछुनु। हाम्रो पापाले चाहिँ जिस्काउनु हुँदैछ गाईलाई, हान्छ अहिले। सिङ चाहिँ कडा क्या यसको। यो नि उनी एक प्रकारको मृगा हो पापा, मृगा हो क्या एक प्रकारको। यहाँ फेरि हाम्रो चाहिँ श्री 3 जुद्ध शमशेरको मुवा जोहर कुमारी देवीको शालिग रहेछ यो चाहिँ। यो पनि नीलगाई नै होला सायद, पुरा घाँस खाइरहेछ। यो पनि बँदेल रहेछ नि हौ पापा। पुरा खाइरहेछ। ऊ पर एउटा सुतिरहेछ भन्ने, यसले पुरा खाइरहेछ। यत्रो बँदेल देख्नु भएको रहेछ पापा? देख्नु भएको थिएन? मसिनो मसिनो थियो त है हामीले देखेको त। जङ्गली बँदेल। गैँडा भएको ठाउँमा आइपुगेको छौँ। यहीँबाट हेर्नु, यहीँबाट हेर्नु न, यहाँबाट गैँडा चाहिँ एकदमै पानीमा खेलिरहेछ। हाम्रो पापाले हेर्नुहुँदैछ, तर नजिक उठेको भए चाहिँ राम्रो देखिन्थ्यो, सुतिराखेकोले अलिकति राम्ररी हेर्नु पाइएन। हामीले गैँडाहरू अनि सबै कुराहरू हेरिसकेपछि फेरि अब बाघ भएकोतिर जाँदैछौँ। बाघ हामी यता छौँ भनेपछि बाघ भएकोतिर छौँ अरे। हामी चाहिँ बाघको एरियामा जाँदैछौँ। ए बाघ ऊ पर रहेछ, देख्नुभयो साथीहरू, लाइभली बाघ चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै भयङ्कर छ। उता एउटा यता एउटा, दुईवटा बाघ देखियो, अरू चाहिँ देखिएको छैन, अरू कतै हुनसक्छ। ए उहाँ पनि रहेछ एउटा, यहाँभित्र पनि रहेछ एउटा, देख्न सक्नुहुन्छ।
पानीमा छ नि एउटा, पानीमा हो, पानीमा एउटा छ है। उसलाई पनि गर्मी भयो।
हाम्रो बाबाले चाहिँ यो बाघ त्यहाँ कसरी पस्यो भन्दै हुनुहुन्छ। अब कसरी पस्यो भन्ने कुरामा चाहिँ अनि सोध्दै हुनुहुन्थ्यो। बाघ हेर्नेको भिडभाड यस्तो छ, बबाल छ। हाम्रो बाबाले चाहिँ अनौठो अनौठो खालको कुरा गर्नुहुन्छ, केचाहरू दिनुहुन्छ, कहाँ बस्छ कसरी खान्छ भन्ने कुरा गरिरहनुहुन्छ। र अब यो बाघ चाहिँ संरक्षण गर्नेहरूलाई नै सोध्नुपर्ने हुन्छ। हाम्रो बाबा चाहिँ अवलोकन गरिराख्नु भएको छ। यो चाहिँ गैँडा आनन्दले पानीमा सुतिराखेको छ, देख्न सक्नुहुन्छ। पुरै गैँडालाई आनन्द छ जिन्दगी यसको नि। यो चाहिँ त्यो हाँसमा खेल्नका लागि टिकट काट्नु पर्दो रहेछ। टिकट दर चाहिँ यो हेरी हेरी रहेछ यहाँ है। यो के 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 केमा जाने हो, यसरी रहेछ प्रति दर टक्क पारेर। जौलाखेलको विशेष कुराहरू चाहिँ यही होला। अब यहाँ आए पछाडि यसरी जलमा खेल्नु पाइने है, त्यसै कारणले पनि जौलाखेल भनिएको होला। यहाँ भिडामभिड छ टिकट काट्न। हाम्रो पापा पनि जाँदै हुनुहुन्छ, सनननन जाने हो यसरी। विभिन्न आकार प्रकारको चाहिँ छ यहाँ। अब यो बोर्डहरू जुनमा चढे पनि भयो भन्ने खालको एउटा छ।
खोइ चलाउँदैन रहेछ नि।
आफै चलाउने, चढिसकेपछि बिस्तारै आफै त्यहाँ पाइडल हुन्छ। ऊ त्यो चाहिँ फास्ट हो, त्यो चाहिँ बिजुलीबाट।
त्यो बड्डे पो रहेछ।
यो बोर्डमा चढ्नको लागि चाहिँ मान्छेहरू अत्तालिएर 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 हुँदो रहेछ। यहाँ फेरि अब अर्ना भैँसी बाटामा चाहिँ आइपुग्यो यहाँ टक्कसँगले। अर्ना भैँसी हेर्न आउनु पापा हो। कस्तो लाग्यो यो चाहिँ? भैँसी जस्तै लाग्यो?
भैँसी नै हो त।
अर्ना भैँसी भनेर नेपालमा चाहिँ चिनिन्छ भने पुरै पानीमा हिलो खेलेर बसिरहेको रहेछ। हाम्रो पापाले नि हेरिराख्नु भएको छ।
डहबारो छ नि त चिर्को।
यसले एकचोटि उचालेर पछारो भने त होइन बाबा, सिङले त नि खतम पार्छ त नि। चिङपाङ्जी हेर्नु, चिङपाङ्जी भनेर चिनिन्छ भने एकदमै यसले चाहिँ खेलहरू बेला बेलामा देखाउँथ्यो, अहिले चाहिँ छोडिसक्यो अरे।
ब्रुसलीको छोरो, ब्रुसलीको बाउ भन्न, ब्रुसलीको बाउको बाउ।
अहिले चाहिँ हामी अर्कै खालको बाँदर भाटामा चाहिँ आइपुग्यौँ। बाँदरको भेड हो यो, रातो बाँदर।
गुरिल्ला, गुरिल्ला भन्ने थाहा छ? यस्तो यसरी के यस्तो टेक्छ नि, हिँड्छ नि।
बल खेलेको लगेर।
अब चाहिँ हामी हात्ती भएको ठाउँमा जाँदैछौँ। यहाँ रहेछ बियर त, ऊ भालु त हेर्नु, भालु हेर्न सक्नुहुन्छ यहाँ, पुरा आनन्दले सुतिरहेछ भने अर्को चाहिँ तल डुलिरहेछ, ऊ तल डुलिरहेछ एउटा चाहिँ यहाँ सुतिरहेछ। पहिला जङ्गलमा देख्नुभएको कि नै तपाईँले?
देखेको छैन भालु।
उहाँ खोटाङमा पाइँदैन?
होइन।
जाउँ अब हात्ती हेर्नु, हात्ती यहाँ अब यहाँ त्यहाँ हेर्नु छ। हामी हात्ती हेर्नको लागि चाहिँ आइपुगेको छौँ। आजभन्दा 10-12 वर्ष अगाडि आएको, निकै भर्खरको थियो, अहिले त बुढी भएर चाहिँ यस्तो भइसकेको छ लास्टै। यो चाहिँ 73 वर्षको हात्ती अरे, अब बुढी भएछ अचेल त।
मम्मीलाई एउटा दिएछ न।
यसले खाएको हेर्नु सक्नुहुन्छ साथीहरू, एकदम मजाले खाँदो रहेछ, हेर्नु गम गम। नमस्ते गरे गरे,
बोल्दैन नाच्दैन।
नमस्ते। हाम्रो पापा चाहिँ उहाँ परबाट हेर्दै हुनुहुन्छ, अगाडि नै गएर। बुवाले चाहिँ एकदमै निहालेर हेरेको हेरेकै छ, तन्केर हेरेको हेरेकै गर्नुभएको रहेछ। कतिखेरसम्म हेर्नु हुँदो रहेछ, उहाँले हेरिराख्नु पर्यो। हात्तीलाई हेरिराख्नु भएको छ। स्याल त तनक्कै परेर सुतेछ, एउटा ऊ पर एउटा यहाँ।
के त फेरि चुच्चोले।
ठुटा एकदमै रमाइलो घुमाइलो पाराले राखेको ठाउँमा आइपुगेको छौँ। आँखै आँखा भएको जरै जरा। ल साथीहरू, अब हामी चाहिँ जौलाखेल चिडियाखाना जू वरिपरि सबै घुमिसक्यौँ। पापा र म दुईजना मात्रै त हो। घुमिसकेर अनि लाग्यौँ अब गेट बाहिर निस्किने तर्खरमा छौँ। अब बाहिर निस्केर खाजा नास्ता खाएर चाहिँ हामी आफ्नै वासस्थानतिर लाग्नेछौँ। अब बाहिर निस्किने गेट त्यही हो भने हाम्रो यात्रा आजको दिन 3 बज्न लाग्यो, यसरी नै टुङ्गिनेछ भन्ने लाग्छ। र निस्किने बाहिरिने क्रम जारी छ एकदम। ल हामी चाहिँ अब गेटबाट बाहिर निस्क्यौँ।